यता त लास्टै इभी चल्दो रहेछ क्या गाइज, इभीले मार्केट खाएर रहेछ।
हल्का सपोर्ट चाहिँ गर्नु पर्छ हजुरहरूको लागि फेरि है।
सन्धिखर्क यतातिर पर्दो रहेछ कि, ऊ यहाँनिर एयरपोर्ट छ, यतातिर गाउँ भयो, हामी आएको यो मुनिको बाटो है।
My name is okay Narayan Mukhya, सबको लागि यस नारायण मुख्य फर्स्ट क्लास होइन, त्यति हो। त्यहाँभन्दा धेरै बोल्ने आउन्न होइन।
गुड मर्निङ फ्रम प्रसङ्ग ब्लग्सको आफ्नै निजी निवासबाट गाइज है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। अहिले बिहान ठ्याक्क 5:30 भयो, म 5 बजेतिर उठेको थिएँ। उठेर मुखसुख धुने, ब्रस गर्ने, अनि अब मैले त्यो दुध हालेको चिया चाहिँ खान्न, अनि कालो चिया खाएर ट्याक्क लाएर कपडा सपडा लाएर रेडी भएको गाइज। ल गाइज, अब म कहाँ जाँदैछु आज भन्ने कुरा तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइ नै सक्नुभयो होला है। त्यही हो, आज म दुईजना भाइहरूसित जाँदैछु, राहुल भाइ अनि पाँडे भाइ। पाँडे भाइ आउँछ अनि जाने, अरू भने केही छैन है त्यस्तो खासै। अब इन्ट्रो सिन्ट्रो हान्यो ट्याक्क लाएर। म अहिले त घरमै छु स्टिल। अब ट्याक्क मोटो भ्लगमा भेटिदिन्छु है त म तपाईँहरूलाई। ल तेल हाल्नु पर्दैन है, हिजो नै हालिसकेको अलरेडी फुल छ। अनि अहिले टाइमको कुरा गर्नुपर्दा 6:45 भइसक्यो गाइज। यतातिर पनि बहुतै छ होला डाइभर्सन भन्नाले थियो गाइज, झन् धेरै बनायो होला क्या। सन्धिखर्क म फर्स्ट टाइम जान लागेँ, त्यो घुम्ती छ, त्यो घुम्तीबाट यता लेफ्ट म कहिले पनि गएन क्या, सायद यो राहुल भाइ पनि फर्स्ट टाइम होला। आज गइन्छ हामी दुई भाइ, कहाँ कहाँ पुगिन्छ भन्ने कुरा थाहा छैन। कहाँ खुल्ला देखिएको गाइज यार, अगाडि त अहिले त पर परसम्म सब फाँडेछ है गाइज। हामी गोरुसिंगेबाट भर्खर सिधा लाग्यो है, यहाँ आर्मी दाईहरूको रनिङ रहेछ क्या फेरि। किन खिचेको भन्नु लाग्यो गाइज फेरि आर्मी दाईहरूले, आर्मी दाईहरूको आर्मी दाई भन्दा नि यार भाइ होला नि तिनीहरू त। अँ ल बस गाइज, हामी पाँडे भाइसँग भेट पनि भयो है। अनि मैले डाइरेक्ट एकैचोटि यो नरपानी क्रस भएपछि क्यामेरा अन गर्दैछु। म तपाईँहरूलाई यहाँ हल्का अगाडि घुम्ती भन्ने ठाउँमा गएर त्यहाँको भ्यू देखाउँछु कि। यस्तो अझै नि कुहिरो लगाइराख के पाँडेले लास्टै कुराएको गाइज हामीलाई त। कुद्दा कुद्दा राहुल भएर म तल हिले खोला आएर चिया खाइयो, चिया खाइयो भन्दा पनि चिया पियो बस्यो। फेरि तिनीहरू दुइटा आए, फेरि त अर्को भाइले चिया पिउँछु भनेर त्यो भाइले चिया पियो। त्यही टाइमलाई हामी त लगभग बस्यो होला 45 मिनट जति बस्यो होला तिनीहरूलाई कुरेर। कता घुम्छ र यो बाटो? अब यस्तो घुम्छ होला, त्यहाँ हिमाल पनि देख्न सक्नुहुन्छ गाइज है, अलि राम्रो देखिएन। ल ट्याक्कसँग हिमाल सर यतैसम्म छ क्या, सही हो ल, बवाल यार। गाइज हामी घुम्तीबाट लेफ्ट लागिसक्यो है, लेफ्ट भन्दा पनि लेफ्ट भने पनि भयो, सिधा भने पनि भयो। त्यहाँबाट यता चाहिँ मेरो फर्स्ट टाइम है, ट्याक्क लाएर हेर्दै हेर्दै आइयो। अहिले त घाम लागिसक्यो गाइज। सन्धिखर्क आउन यति किलोमिटर भनेर एउटा यहाँ साइडमा राख्छ नि, त्यो के भन्छ, त्यो भेटेकै छैन। आउनु त हामी थुप्रै आयो, थुप्रै भन्दा नि 8-10 किलोमिटर आइयो होला भनौँ, के थुप्रै भन्ने होइन। बाटो राम्रै छ गाइज, कुनै कुनै ठाउँ यस्तो भेटिन्छ। यो भनेको त नेपालमा त यतिको त हुनै पऱ्यो फेरि, कि के हो र। यता त लास्टै इभी चल्दो रहेछ क्या गाइज, इभीले मार्केट खाएर रहेछ। सन्धिखर्क त उता बुटोल कपिलवस्तु जाने होला। ओह्रालो आइलिएछ मर्दै। हो यस्तो ओझेल परेको ठाउँमा आउँदा त यस्तो चिसो गाइज छ, चिसो लास्टै चिसो के, किन बुइ चढे हो र भाइ। यो त प्युठानतिर जस्तो देख्छु है राहुल, मैले त प्युठानतिर जस्तो देख्छु है मैले त। हामी स्वर्गद्वारी जाने बेला नि यस्तो ठाउँहरू भेटिन्थ्यो क्या। कहाँ यो हामी कुन ठाउँ हो यो? फुटबाङ अरे। ल गाइज फुटबाङ भन्ने ठाउँमा आयो हामी। सन्धिखर्क 7, सन्धिखर्कै पर्दो रहेछ त यो, सन्धिखर्क त सुरु भइसक्यो त गाइज।
सन्धिखर्क 7 फुटबाङ बजार। एज you can C घाम तल ल हामी मान्छे झलल भन्ने रे के। यसै कता जाने हामी सन्धिखर्क? यता हो कि यता? ए त्यता हो, ऊ त्यहाँ रहेछन् केटाहरू। अनि मैले घरबाट हिँडेदेखि गाइस भ्लग त्यति कन्टिन्यू गरेको छैन के, गोप्रो अन गरेकै छैन। अब सुपा नरपानी त्यहाँ घुम्तीसम्म त कति देखाउनु होइन, अस्ति भर्खर अब धेरै पनि भयो होइन। के भन्छ हामी यता ढोरपाटन जाने बेलामा पनि रेकर्ड गरेको थियो, त्यही भएर पनि कहिल्यैबाट म सन्धिखर्कतिर आउँछु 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 भन्दा आएकै थिएन है। जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना भने जस्तो। ल बजार क्षेत्र अरे बिस्तारै चलाउनु पर्यो। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दामी रहेछ त सन्धिखर्क त यार। हाम्रो राहुल भाइ झन् त्यो सुबादेखि यता आएकै थिएन अरे, फर्स्ट टाइम रहेछ। एनएस बिग्रिएछ गाइज है। यहाँबाट पनि फेरि हामी लेफ्ट हान्न पर्ने रहेछ। यो त पाल्पा जस्तो रहेछ है। मैले फेरि कहाँ जस्तो रे। आमा राम्रो राम्रो रहेछ नि यार दिदीबहिनीहरू सन्धिखर्कको। ए उकालै रहेछ त। ए यहाँ क्याम्पस रहेछ नि त गाइस, सन्धिखर्क बहुमुखी क्याम्पस। तपाईँहरू यस्तोमा ठ्याक्क आएपछि यो झन्डा हेर्नु होला। अनि यता मोड्नुपर्छ, सिधै जानुहुन्न। ठ्याक्कै पाल्पाकै ल, कस्तो ठाडो ठाडो। सो गाइज हामी रक गार्डन अब लगभग लगभग आइयो है। मैले यहाँ क्यामेरा अन गर्नै मिलेन कि, त्यही भएर एउटा ग्लोभ्स यहाँ भाइलाई ठुट्दियो भनेको। पाँडे भाइ र त्यो अर्को भाइ पछाडि आउँदैछन्। अनि यहाँ एउटा भ्लगर दाइसँग भेट भयो, NM03 vlog. उकालो त गाइज यार एमटीले के तान्छ र मा, एफजेडले यस्तो तान्ने यार। ल रक गार्डन आइयो है केटा हो, रक गार्डन रक गार्डन। कडा देखिन रहेछ है। आमामामामा।
कस्तो लाग्यो यहाँ तपाईँले यो भन्नुहोस् के, म त आइरहेको छु होइन, तपाईँले भन्नुहोस्।
मलाई दामी लाग्यो दाइ।
अझ माथि गएपछि नि यस्तो बवाल छ होइन, तपाईँ हेरेरै टेन्सन पर्छ कि यस्तो ठाउँ कसरी भयो भन्नुहोस्। तपाईँले होइन हेरेको हेरी हुनुहुन्छ कि, यो कुरो बुझ्नु होला है। ल गाइस सबै अर्घाखाँचीतिर भिजिट गर्ने भए रक गार्डन एकचोटि आउनु होला। अर्घा होइन जतिको यस्तो बवाल ठाउँ छ होइन, तपाईँले छुट्याउनै नपर्ने ठाउँ है। अनि लास्टमा के भन्छ भने चाहिँ ब्रदरले चाहिँ वहाँदेखि आउनु है, 1000-1500को तेल खर्च गरेर आउनुभएको छ है।
हो
तर पनि होइन हल्का सपोर्ट चाहिँ गर्नु पर्छ हजुरहरूको लागि फेरि है। आमा हेर्नु भित्तामा देखाउनु त कति बवाल छ होइन, वहाँनिर हेर्नु होइन बवाल त्यो रक गार्डनमा त्यहाँबाट पढेर नि हेर्नु होला है। हामीले त्यो फेरि रेक्सिनमा लड्ने हामीले रक गार्डन चाहिँ भनेको होइन है, फेरि नाम हो है। अर्घाखाँचीमा एकदम ब्युटिफुल प्यालेस छ होइन, रक गार्डन भन्ने नि एकदम बवाल ठाउँ कि गाइस। त्यही भएर नाम रहेको चाहिँ रक गार्डन है। बुढा पाका मान्छेहरू राख्दा धेरै ढुङ्गै ढुङ्गाको खाने त्यही नै हो गाइस। अब हामी माथि गएर होइन यस्तो बवाल सुनमिति भिडियो बनाउँछौँ होइन, तपाईँ हेरेको हेरे त्यति हो गाइस।
ल गाइज हामीले उहाँ राखेको बाइक यतादेखि आएको है। ट्याक्क अब यतातिर कस्तो छ यता पनि देख्नु। अनि यहाँ यो कालो कालो ढुङ्गा किन हो दाइ?
होइन यस्तो हो कि ब्रदर होइन, म कालो होइन ढुङ्गा पनि कालो, त्यो भएर होइन एकदम मिल्छ कि, त्यही भएर म आएको आइ गर्छु।
दाइ लास्ट रमाइलो हुनुहुने रहेछ कि। यस क्षेत्रमा खान पिउन आगो बाल्न निषेध गरिएको छ। खान पिउन आगो बाल्न निषेध गरिएको छ अरे गाइज। ल
बिहान बिहानको मौसम छ, ढुङ्गा माथि हामी हिँडेर।
टक्कसँग हल्का डाँडोमा आउन लाग्यो गाइज हामी। हावा हरिप चल्ने रहेछ कि यहाँ फेरि। मैले त्यही भएर सरापे 2.0 यो टोपी लिएर आएको थिएँ। यो ढुङ्गाहरू कस्तो हो क्या यार अचम्म। हेर्नु गाइज, यो ढुङ्गा हेर्नु गाइज कस्तो छ ढुङ्गाहरू। ट्याक्क फोहोर फाल्नलाई नि के भन्छ यो अर्ग्यानिक डोको।
अनि हामी एकदम बिहान आएको भए चाहिँ पुरै कुहिरो लागेको देख्न सकिन्थ्यो गाइस। अहिले त छ्याङ्गै छ, तर पनि घाम लाएर देखिन्न है। सन्धिखर्क यतातिर पर्दो रहेछ। ऊ यहाँनिर एयरपोर्ट छ, यतातिर गाउँ भयो। हामी आएको यो मुनिको बाटो है, तर घामले गर्दाखेरि खासै केही देखिएन। त्यही चाहिँ यहाँ हेर्न आउने भनेको डाँडा, यो कालो ढुङ्गा, तर राम्रो छ गाइस बाबा। लेखेर हिँड्छ यार गाइस यार, म त यहाँ लेखेँ होला भनेको है। यतातिर त तपाईँको घाम टल्केर केही देखिन्न क्या। अब हाम्रो आँखाले चाहिँ नाङ्गो आँखाले देख्छ है, क्यामेरामा खासै त्यस्तो नदेखाउँदो रहेछ। दामी छ ठाउँ चाहिँ, बवाल छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि आउनको लागि चाहिँ सन्धिखर्क आएपछि अब उहाँ सुप्पाबाट भनौँ न, सुप्पाबाट यहीँसम्म चाहिँ बाटो चाहिँ बवाल छ कि दामी छ, पुरै पिच रोड हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। दामी छ, हावा चाहिँ बवाल चल्ने रहेछ। अनि यो बस्ने ठाउँहरू बनाएको, यस्तो सिटहरू भयो यस्तो। अनि यहाँनिर एउटा झन्डा छ। अनि यहाँबाट फेरि तल हेर्नु, तलको भ्यू देख्न सकिन्छ है। बिहान पनि बवाल देख्छ होला, अहिले घाम लाएर तल्किएको। अनि यो ढुङ्गाहरू फेरि अचम्मको हो कि सब कालो कालो ढुङ्गाहरू के। ऊ यतातिर बाइकहरू राख्नलाई भयो, त्यो के को हो त्यो भवनहरू त्यो चाहिँ थाहा भएन।
हेलो भाइजीहरू सन्धिखर्क आउनु भन्नुहुन्थ्यो क्या आज?
अब चाहिँ हामी निस्किन्छौँ। त्यो हाम्रो नारायण मुखिया दाईसँग भेट भयो, यनम 03।
होइन, मेरो नाम नारायण मुखी होइन नि।
ए के हो
NM03
अनि त्यो होइन, ओके नारायण मुखिया सबको लागि यस नारायण Mukhiya first class.
के हो फेरि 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 फेरिबाट
My name is okay Narayan Mukhiya, सबको लागि यस नारायण मुखिया फर्स्ट क्लास होइन, त्यति हो। त्यहाँभन्दा धेरै बोल्ने आउन्न होइन, त्यही नै हो मेरो नाम कि। अब नारायण कहाँ हो त? ओके त हट हो नि त। ओके भनेको
लगायत त्यही हो। अरू भनेको अब 12 बजिसक्यो, अब हामी फेरि फर्किनु पर्ने हुन्छ है त।
यसो खोल नि त खै।
खोलिरहेको के, स्क्यान गर्नु न।